नमस्कार सम्पूर्णमा है। र आज हामी कुन्दन मुखिया अनि म आकाश प्रधान है, एउटा सचेत नागरिकको हैसियतले आज फेरि यो प्राङ्गणमा आएका छौँ है। विशेष गरी किन आउनु जरुरी पर्यो भन्दा अस्ति 13 जनवरी 2025 को दिन हामीले एसडिओ सर, डिएम म्यामलाई हामीले एउटा चिठी दिएका थियौँ है। यो विशेष गरी यो फुटपाथ जुन चाहिँ एन्क्रोच गरेर म्युनिसिपालिटीले एउटा कन्स्ट्रक्सन गरिरहेको छ, त्यो विषय लिएर जनाउनु लागि। र यो कन्स्ट्रक्सन गर्दाखेरि जुन प्रकारको एन्क्रोचमेन्ट गरेको छ फुटपाथमा, यसले कति चाहिँ हाम्रो मान्छेलाई असुविधा भइरहेको छ र भविष्यमा गएर यसले के चाहिँ एक्सिडेन्ट हुने चान्सेस छ यहाँनिर भन्ने हामीले प्रबल सम्भावना देखेको हुनाले चाहिँ उहाँहरूलाई हामीले यो एक्सिडेन्ट हुन्छ भनेर चाहिँ पहिला नै हामीले जनाएका थियौँ। स्कुल लाग्नु आँटेको छ, स्कुल लाग्नुभन्दा अगाडि नै यसलाई चाहिँ हटाइदिया जाओस् भनेर चाहिँ हामीले उहाँहरूलाई चिठी दिएका थियौँ। हामीले विषय लिएर सम्पूर्ण कुराहरू उहाँ एसडिओ सरलाई बुझाएको थियौँ र एसडिओ सरले हामीलाई वचन पनि दिनुभएको थियो, हामी एक हप्तामा हटाइदिन्छौँ भनेर, तर पनि उहाँले हटाइदिनु भएन। आज गएर 3 महिना 4 दिन बितिसकेछ र हिजो मात्र एउटा नहुने घटना घटेर गयो। एउटा कोही बालकलाई यही फुटपाथ एन्क्रोच भएको हुनाले गर्दाखेरि त्यो बालकलाई एक्सिडेन्ट भयो, बालकमाथि दुर्घटना घट्यो र भविष्यमा अझै पनि यो त सानो हो, यहाँ अझै ठुल्ठुलो घटना घट्नु सक्छ, यो हामीले देखिरहेका छौँ। र यो विषय लिएर चाहिँ हामीले आज फेरि एउटा रिमाइन्डर दियौँ है, डिएम म्यामलाई, एडिएम सरलाई भेट्यौँ, डिएम म्यामलाई हामीले भेटेनौँ, एसडिओ सरलाई पनि दिएका छौँ। र हामी यहाँबाट एउटा सचेत नागरिकको हिसाबले अन्तिमपल्ट हामी यहाँबाट भन्नु चाहन्छौँ हाम्रो एडमिनिस्ट्रेसनलाई, हाम्रो म्युनिसिपालिटीलाई कि यो विषयमा चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो एक्सन लिनुहोस्। मन्डेभित्रमा तपाईँहरूले यसको एक्सन लिनुहोस्, किनभने इस्टर हलिडेजको पछाडि फेरि यहाँनिर नानीहरूको स्कुल लाग्नु गइरहेको छ र भोलिको दिनमा यहाँ कुनै पनि अप्रिय घटना घट्यो भने चाहिँ तपाईँहरूले त्यसको जिम्मा लिएको हुनुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु र अरू विशेष गरी अरू कुराहरूमध्ये चाहिँ म हाम्रो कुन्दन भाइलाई भनिदिने अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो तपाईँहरूले याददाश्त पत्र आज दिनुभयो नि है, रिमाइन्डर लेटर, उहाँहरूबाट चाहिँ के भनाइ के छ त?
हजुर, डिएम म्यामलाई त हामीले भेटिनौँ, तर एडिएम सर हुनुहुन्थ्यो, एडिएम जेनरल, र उहाँले आज डिएम म्यामसँग बसेर यो विषयमा चाहिँ म छिट्टै म्यामलाई जनाइहाल्छु, यो एकदमै मैले जरुरी देखेँ र एउटा चिठी काटेर सायद म्युनिसिपालिटीलाई पनि उहाँले दिन्छु भन्नुभएको छ।
नमस्कार। र आज लगभग 3 महिनापछि फेरि पनि यही फुटपाथ अगाडि, जुन फुटपाथ म्युनिसिपालिटीले चेपेको फुटपाथ हो, जुन फुटपाथ हाम्रो प्रशासनको आँखा नपरेको फुटपाथ, जुन फुटपाथले गर्दाखेरि हिजो एकजना नानीको अप्रिय घटना घट्यो, त्यो फुटपाथ अगाडि छौँ, म्युनिसिपालिटीले चेपेको फुटपाथ अगाडि छौँ। र आज 3 महिना बित्दा पनि हामीले 3 महिना अगाडि पनि रिमाइन्डर दिएको थियौँ, हामीले डिएमलाई भनेको थियौँ, डिएमलाई चिठी लेखेर हामीले एसडिओलाई पनि भनेको थियौँ। त्यति बेला एसडिओ सरले हामीलाई कति महिनाको भन्दाखेरि 2 हप्ताको टाइम मागेको छ म्युनिसिपालिटीले र 2 हप्तामा यो हटाउँछ भनेर भन्नुभएको थियो। तर आज अफसोसको कुरो 3.5 महिना, सरी 3 महिना लगभग सम्म डेज हुँदासम्म पनि यो हेर्नुहोस् तपाईँले, यो जस्तोको त्यस्तो छ होइन, लाज लाग्दैन? यत्रो ठुलो चेयरमा बस्नुभएको छ तपाईँहरू, के हो यो? अलिकति पनि तपाईँहरू सरम छैन? फुटपाथ त म्युनिसिपालिटीले चेप्नु भने कति कुरो हो, मान्छे हिँड्ने बाटो पो त त्यो त। हामी हेर्नुहोस्, तपाईँको मलाई सरी तपाईँको नाम बिर्सेँ मैले है, तर तपाईँ पनि हाम्रो दाजु हुनुहुन्छ, तपाईँलाई पार्टीले प्रेसर दिँदैछ भने भन्नुहोस्, तर हेर्नुहोस् तपाईँको पनि एउटा डिग्निटी छ, तपाईँ हिँड्नु हुँदैन यो बाटो, म्युनिसिपालिटीको कोही हिँड्दैन यो बाटो, जनप्रतिनिधिहरू यत्रो बाटो यसरी हिँड्नुपर्छ, यसरी 3 बाटो भएर। म्युनिसिपालिटी बुझ्नु पर्यो यो चाहिँ, यो जग्गामा हरेक यो जग्गामा हेर्नुहोस्, अब टुरिस्ट सिजन लाग्दैछ, यो जग्गामा दिनमा हरेक दिनमा लगभग लगभग हजारौँ टुरिस्टहरू झर्ने गर्छ। स्कुल कतिवटा स्कुल यो तेर्सो छ होइन, कहिले बुझ्ने तपाईँहरू? सिरियस नहुने यस्तो कुरोमा चाहिँ तपाईँहरू कहिले सिरियस हुने? हामी फेरि पनि भन्न चाहन्छौँ, हामी 3 दिनको हामी लिगल्ली प्रिपेयर भएको छौँ। अब तपाईँहरूले हामीलाई यस्तो भन्दाखेरि अल्टिमेट के के को उल्टापाल्टा केस हाल्नुहुन्छ भने हाल्नुहोस्, तर 3 दिनको हामी पनि टाइम दिन्छौँ, 3 दिनभित्रमा चाहिँ हटाइदिनुहोस्। तपाईँहरूकोमा हामी रिक्वेस्ट गर्छौँ 3 दिनभित्रमा चाहिँ हटाइदिनुहोस् प्लिज। हामीलाई लिगल्ली हामी धरना बस्नुपर्छ भने पर्छ, बस्छौँ, तर हटाएको हुनुपर्छ। हेर्नुहोस्, फेरि भोलिको दिनमा तपाईँले नसोच्ने कि हामीले भनेर हटायो भनेर तपाईँहरूलाई गिल्टी फिल हुन्छ भनेर नसोच्नुहोस्, तपाईँहरू सानो हुँदैन। भोलि दिनमा हटाइदिनुहोस्, 3 दिनमा हामी आएर तपाईँको अगाडि यहीँ आएर गुणगान गर्छ। म्युनिसिपालिटीले हामीले भनेको हाम्रो जनताको दुःख, हाम्रो नानीहरू हिँड्ने बाटो खोलिदियो भनेर हामी तपाईँको प्रशंसा गर्छौँ। तर काइन्डली मेरो दाजु प्लिज तपाईँले यो बाटो हको खोलिदिनुपर्छ। यो बाटो हेर्नुहोस्, यतापट्टि के दोकान खोलेको बाटो त यत्रो भइसक्यो त, एउटा ठुलो बस हिँड्यो भने ड्याममै हुन्छ। हामी यो के भन्छ, कुन चाहिँ अफिस हो अगाडि,
ट्राफिक अफिस।
ट्राफिक अफिसलाई पनि भन्छौँ, हेर्नुहोस्, यहाँनिर के अरे गाडी नअट्ने बाटो बनाइसकेको छ। तपाईँहरू पनि अगाडि आएर बोलिदिनु पऱ्यो। हामी एसपी सरलाई पनि भन्छौँ, तपाईँ पनि रात दिन हिँड्नुहुन्छ यो बाटो। DM madam, SDO sir, SDO सरको त कोही दुई हप्तामा आएको थियो भने कोही 2 हप्ता त कत्रो दिन 2 हप्ता भयो। र हामी रिक्वेस्ट गर्न चाहन्छौँ, फेरि पनि भन्छौँ, पार्टी हामीलाई पार्टीको नाम पनि उच्चारण गरेको छैनौँ, तर 3 दिन पछिसम्म तपाईँले हटाइदिनु भने चाहिँ हामी अब चाहिँ हामी गर्नु नै पर्छ। हामी यहाँ धरना पनि बस्छौँ, हामी लिगल्ली यो कुरोलाई हेर्दैछौँ है। धरना बस्दा हामीलाई केस दिन्छ भने केसको लागि पनि हामी लयर रेडी गर्दैछौँ, तर त्यसो नगरौँ, हामी मिलेर गर्नुपर्छ। हाम्रो दार्जिलिङ हो, तपाईँको दार्जिलिङ हो, हामीले माया गरेर गर्नुपर्छ, हामीले बचाउनुपर्छ। यो फुटपाथ चाहिँ काइन्डली हटाइदिनुहोस्। र यति भन्दै मेरो दाजुलाई म नम्र निवेदन गर्छु, चेयरम्यान दाजुलाई, काइन्डली भाइहरूले भनेको कुरो मात्र होइन, यो जनसाधारणको लागि हो। हामीले भन्दा र गर्दाखेरि तपाईँ सानो हुनु हुँदैन। हामीले भन्यौँ, फेरि पनि रिक्वेस्ट गर्छौँ, तपाईँले गरिदिनु भने हामी यहीँ आएर तपाईँको गुणगान गर्छौँ।